कृष्णप्रसाद शर्मा पन्थीज्यू हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम हुनुहुन्छ सर?
आरामै सर।
फेरि बुटोल पुगेर आउनुभयो?
बुटोल भैरवा दायाँ बायाँ यसो घुमफिर, देशकाल परिस्थिति अब
बाटो बिजोग छ भनेर तपाईँले अस्ति भन्दै हुनुहुन्थ्यो होइन?
होइन, बाटो त बिजोग छ नि हजुरको। आज चाहिँ दशकौँ भइसक्यो हजुरको। तपाईँको चाहिँ अब काठमाडौँबाट भैरवा पुग्दा 28 घन्टा लाग्यो भनेपछि त हजुर आफै बुझ्नुहोस्।
28 घन्टा।
अब लेयर त नि 2 लेयर, 4 लेयर, 5 लेयरको चाहिँ नि अब यो नाटक नौटङ्कीमा पहिला कस्तो चिल्ले बाटो थियो तपाईँको चाहिँ। अब नारायणघाट बुटोल 2 घन्टा पुगिन्थ्यो, नारायणघाट चाहिँ बुटोल पुग्दा 8 घन्टा लाग्ने भयो।
राम्रै ठिकै बाटो थियो, कामचलाउ बाटो थियो।
कामचलाउ थियो त्यो बेलामा। यो त त्यो बाटो बिगारेर झन् भद्रगोल अवस्था भयो। यो के चक्कर हो? यो कमिसनको चक्कर हो कि भ्रष्टाचारको चक्कर हो कि यो देश बाटो बनाउने नाममा जहिले पनि चाहिँ अहिलेसम्म गणतान्त्रिक परिस्थिति 18 वर्ष भयो भने अब चाहिँ यो प्रजातान्त्रिक परिस्थिति आज 72 वर्ष भयो र प्रत्यक्ष शासनमा चाहिँ 34 वर्षको अवस्थामा यिनीहरूले कहाँ एउटा राम्रो बाटो बनाए, कहाँ एउटा कल कारखाना बनाए, कहाँ एउटा मेडिकल बनाए? यो देश के हो? यो देशको चाहिँ कहाँ गयो इज्जत, कहाँ गयो सम्मान, कहाँ गयो इज्जत, कहाँ गयो प्रतिष्ठा, कहाँ गयो हाम्रो चाहिँ गौरवान्वित इतिहासको गाथा, कहाँ गयो हाम्रो चाहिँ भाषा, कहाँ गयो हाम्रो राष्ट्रिय झन्डाको अवस्थिति, कहाँ गयो देशको यो चाहिँ यो थला थला चिरा चिरा पारेर चाहिँ देशलाई यिनीहरूले गर्न के खोजेको भन्ने खालको यो अहम प्रश्न जन्म्यो के युवराज सर। अत्यन्त पीडादायी अवस्था भयो। यत्र तत्र सर्वत्र भ्रष्टाचार, कमिसन, बिचलिया देखि लिएर अन्यत्र चाहिँ सोच्नुपर्ने आवश्यक छैन। बिहान तपाईँले फेसबुक खोल्नुहोस्, समाचार सुन्नुहोस्, अपराधजन्य घटना र चाहिने व्यथिति, विसङ्गति, विकृति, अन्याय, अत्याचार, भ्रष्टाचार, यावत बलात्कार यावत कुराहरूको चाहिँ अक्षम्य अपराधका घटना बाहेक देशमा चाहिँ सुशासन, दण्डहीनताको अन्त र देशमा चाहिँ के भन्दा एउटा भनौँ केही देशले गर्यो, सरकारले केही गर्न खोज्यो भन्ने खालको चाहिँ प्रत्याभूति जनतामा हुन सकेन। यो अहम दुःखदायी पीडाको रूपमा चाहिँ नि मैले यसलाई विश्लेषण गरेको अवस्था पक्कै पनि हो। हेर्नुहोस्।
अब अपराधको कुरा गर्दा नि बालेन शाहले अहिले बालेन शाह साथसाथै काठमाडौँ महानगरपालिकाले एउटा अभियान चलाएको रहेछ। तपाईँको हिंसामा परेका बालबालिकाहरू होइन, तपाईँको श्रम शोषण, यौन शोषण, हिंसामा परेका बालबालिकाहरूलाई चाहिँ जो घरेलु कामदारको रूपमा, जो होइन यो व्यवसायहरूमा कामदारको रूपमा चाहिँ बालबालिकाहरूमाथि अनाधिकृत श्रम शोषण गरिएको छ, तिनीहरूको रेस्क्यु गर्ने भनेर एउटा रेस्क्यु टिम नै गठन गरेको रहेछ होइन। इन्ट्रेस्टिङ कुरा के आयो भने एकजना अनुसन्धान अधिकृत नै भनिएको छ कि उहाँ चाहिँ यो अनुसन्धान विभागकै एकजना इन्सपेक्टर हुनुहुँदो रहेछ। उहाँकै घरमा चाहिँ 13 वर्षीय बालिकालाई तपाईँको यौन शोषण गर्ने गरेको रहेछ। हेर्नुहोस् त, काठमाडौँ महानगरपालिकाले रेस्क्यु गरेको छ हिजो होइन। यो सुन्दा त बडो मन खिन्न भएर आयो कि सर, यहाँ रक्षक नै भक्षक भए पछाडि के होला सर?
युवराजजी, यो जुन बालेन शाहले जुन एउटा मैले घटना कता मतलब यति प्रष्ट त सुनेको छैन।
सुन्नुभयो यो घटना तपाईँले? त्यो त मैले पनि प्रश्न सुनेको थिइनँ। यहाँ सिधा कुराले अघि हाल्नु भएको छ केही समय अगाडि होइन, 7 घन्टा अगाडि, रक्षक नै भक्षक रानीवन एकको दर्दनाक पीडामा बालेनको साथ भनेर। र त्यो अघि हेर्दै थिएँ म, अनुसन्धान तपाईँको भनौँ न एउटा अनुसन्धान निकायको व्यक्तिले नै त्यसरी 13 वर्षीय बालिकालाई यौन शोषण गरेको भनेपछि त यो त खतरनाक कुरा आयो कि।
यो खतरनाक मात्रै नभएर यो पशुवत पीडा हो। मानवीय सभ्यता, मानवीय संस्कार, मानवीय सचेतना र एउटा जिम्मेवारी बोधको एउटा चाहिँ नि अधिकृत लेभलको मान्छेले एउटा चाहिँ 13 वर्षीय नाबालिका,
अझ इन्ट्रेस्टिङ कुरा त छोरी बनाउँछु भनेर ल्याएको रहेछ होइन, 8 वर्षको उमेरमा लिएर आएको, कति 6 कि 8 वर्षको उमेरमा लिएर आएको, 8 वर्षको उमेरदेखि यौन शोषण गर्न थालेको।
यो त घोर अपराध हो, घोर अपराध हो, पशुवत भएर पाषाण युगको पराकाष्ठा हो। यस्ता रक्षक नै भक्षक भएकै कारणले त यो समाज, यो देश, यो परिस्थिति जन्मेको हो नि, हामीले प्रत्यक्ष देखिरहेका छौँ।
यो कामको लागि चाहिँ बालेन शाहलाई एकदमै धेरै धन्यवाद दिनुपर्छ सर, किनभने काठमाडौँ महानगरपालिकाले एउटा 32 सदस्यीय कति भन्नुभएको छ रेस्क्यु टिम नै गठन गरेर अहिले काठमाडौँ महानगरपालिकाभरिको सबै चाहिँ उहाँले रेस्क्यु मिसनै चलाउनु भएको छ।
अब होइन, बालेन शाह त एउटा चाहिँ
एकदमै सराहनीय काम लाग्यो सर मलाई।
होइन, यो उहाँको चाहिँ के छ भन्दा एउटा इन्जिनियरिङ विज्ञता, कला क्षमता, अब काठमाडौँलाई व्यवस्थित राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्डमा यो देशलाई अन्तर्राष्ट्रिय चाहिँ सहरमा रूपान्तरण गर्नको लागि देशलाई चाहिँ भनौँ देशको एउटा मूलद्वारलाई एउटा सुरक्षित, संरक्षित र वैभवशाली र चाहिँ रमणीय बनाउनुको लागि जुन लाग्नुभएको छ, त्यसमा विभिन्न खालका अवरोध होइन, न्यु रोडको सडक विस्तारका कुराहरू, भू अतिक्रमण गरेका भत्काउने कुराहरू, सरसफाइका कुराहरू, फोहोर व्यवस्थापनका कुराहरू, यावत कुराहरूमा चाहिँ नि उहाँले चाहिँ भनौँ सिपमूलक तालिमका कुराहरू, शिक्षामा राजनीति गर्नु हुँदैन भन्ने चाहिँ कुराहरू र अस्ति भर्खर चाहिँ गैर कानुनी रूपमा सञ्चालन गरेका भनौँ यो विद्यालयका अन्तर्गतका चाहिँ 60 कति 26-27वटा सटर पनि बन्द गरेका कुराहरू। र उहाँले चाहिँ के छ भन्दाखेरि अहिले आएर चाहिँ मानव अधिकारको चाहिँ संरक्षण हुनुपर्छ, बालबालिकाको संरक्षण हुनुपर्छ, युवाहरूले सम्मान पाउनुपर्छ, एकल महिलाको चाहिँ के भन्दाखेरि बाँच्ने एउटा आधार खडा हुनुपर्छ भनेर सिपमूलक तालिमदेखि लिएर यावत चाहिँ विविध होइन विद्यालयमा चाहिँ खाजा भनौँ नानीहरूलाई देखेर अनुगमनका कुराहरूदेखि लिएर विद्यालयमा राजनीति गर्नु हुँदैन, विद्यालय कलेज भनेको पढ्ने हो, राजनीति गर्ने थलो होइन भनेर यावत रूपमा उहाँले चाहिँ एउटा आफ्नो एउटा स्थानीय लेभलबाट सन्देश दिएर अहिले चाहिँ महिला हिंसामा परेका, बाल श्रम, बाल शोषण भएका होइन असहाय भनौँ अपाङ्ग दिन दुखी होइन घरबारविहीन मानिसहरूलाई चाहिँ बच्चाहरूलाई कलेक्सन गरेर रेस्क्यु गरेर उनलाई शिक्षा, घाँस बाँस कपास स्वास्थ्य शिक्षा र विद्यालयकै निर्माण गरेर उहाँले कम्तीमा उच्च शिक्षा हासिल गर्ने सम्मको प्लानिङ गर्दै अगाडि बढ्नु भएको छ। हेर्नुहोस्, यो चाहिँ के भन्दा विश्वकै एउटा उदाहरणीय चाहिँ प्रक्रिया पनि हो के।
साँच्चीकै
हेर्नुहोस्,
होइन, विश्वमा पनि अब सिटीहरूले यो काम गर्छन्, तर उहाँले चाहिँ साँच्चीकै जनप्रतिनिधि भएर चाहिँ उहाँले के भन्छ त्यो रूप आउनुभयो क्या उहाँ त्यो रूपमा। किनभने जनप्रतिनिधि हेर्नुहोस् न, त्यो बागमती नगरपालिका होइन त को मेयर साहब भरत थापा विरुद्ध तपाईँको करोडौँको आरोपमा अहिले भ्रष्टाचारमा मुद्दा दायर भएको छ होइन।
दायर भएको छ।
अब यस्ता यहीँ गोदावरी नगरपालिकाको पनि कुराहरू आइरहेछ। थुप्रै नगरपालिकाका मान्छेहरू अहिले कसैको टेलिफोनको बिल 3 लाख, जुस खाएको बिल 6 लाख होइन, चिया खाएको बिल करोडौँ, यस्ता यस्ता कुराहरू आइरहेछ। तर काठमाडौँ महानगरपालिकाको मेयर साहबज्यूले चाहिँ खालि जनताको दुःख बुझ्ने काम गर्न थाल्नु भएको छ क्या होइन। अब कहीँ कहीँ कतै कतै विमति होलान् होइन, यद्यपि भनौँ न कुनै गरिबको पक्षमा केही गर्दाखेरि सुरुमा चाहिँ यसो चसक्क मन दुख्यो भने उहाँले काम चाहिँ यो जुन बच्चा बच्चीको लागि काम गर्नु भने यसले चाहिँ मन छोयो क्या सर, एकदमै मन छोयो। र तपाईँले भने जस्तो स्कुलको जुन त्यो सटर भाडामा दिने, हेर्नुहोस् स्कुल बनाएको छ, तलबाट रक्सी बेचेको छ, चुरोट बेचेको छ, त्यो काम पनि सराहनीय लाग्यो होइन। एउटा साँच्चीकै जनप्रतिनिधि चाहिँ बालेन शाह नै रहेछन् कि जस्तो फिल हुन थाल्यो।
अनि वास्तवमा के भन्दाखेरि अब हामीले त सुरुदेखि समर्थन गरे आयो, जबसम्म यो देशको राजनीतिक चाहिँ परिस्थितिमा होइन देशका युवाहरूले चाहिँ राजनीतिक हस्तक्षेप गर्न सक्दैनन्। एउटा मेयरले नेपालकै मात्रै नभएर एउटा भनौँ ब्रिटेन, अमेरिका, जर्मन जस्ता कन्ट्रीबाट इन्भाइट गरेर तपाईँको चाहिँ कार्पेटमा चाहिँ नि सम्मान गर्नु भनेको त यहाँको प्रधानमन्त्री राष्ट्रपतिलाई पनि विदेशमा सम्मान नभएको अवस्थालाई अहिले बालेनले चाहिँ देशको प्रतिनिधित्व गरेको अवस्था चाहिँ विद्यमान पक्कै पनि हो। उहाँको चाहिँ के छ भन्दाखेरि हामीले सुरुदेखि नै उहाँलाई चाहिँ हामीले सम्मान गरेको, सुझाव दिएको अवस्था पनि हो। अब उहाँको काममा पार्टीका नेतृत्वहरूले गर्न सकेनन्, अब सबैले विरोधमाथिको विरोध गरेर प्रतिविरोध गरेको अवस्था छ। यस्तो युवालाई सहयोग सद्भाव केन्द्रीय सङ्घीय सरकारबाट चाहिँ भनौँ विभिन्न खालको चाहिँ अवरोध र अब्जस र कसरी बालेनले चाहिँ के भन्दा हाम्रो विरासत नै के भन्दा डगमगायो, विरासत नै हाम्रो हल्लियो। अब चाहिँ किन हामी चाहिँ बालेनलाई कुन एङ्गलबाट हुन्छ चाहिँ कानुनी कटघरामा ल्याउनु पर्छ सम्म भनेर तुच्छ भनौँ विचार र तुच्छ चाहिँ विश्लेषण र चाहिँ संश्लेषण गरेर मिटिङ बसेर पनि शीर्षस्थ नेतृत्वले यो नाटक नौटङ्की गरेको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के त भन्दा बालेनले चाहिँ जुन एउटा काम गरिरहेका छन् उनलाई जनताको समर्थन छ, जनताले जनादेशबाट प्राप्त एउटा चाहिँ मेयर हुन् र उनले गरेको कामप्रति हामी चाहिँ के भन्दा जस्तै अब विभिन्न पशुपतिको पनि त्यत्रो जमिनको चाहिँ त्यहाँ अतिक्रमण भएका कुराहरूमा चाहिँ एटेक हुन लागेको अवस्था पनि छ होइन। अब चाहिँ न्यु रोडलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय सहरको रूपमा रूपान्तरण गर्ने हिसाबमा अगाडि बढेको परिस्थिति पनि छ भने युवाले देशलाई सञ्चालन गर्छन्, युवाले देशलाई बनाउँछन् भन्ने हिसाबमा बालेनले हामीमाथि एट्याक गरेर हामीले चाहिँ खाएको लत्ता भत्ता कपडा सत्ता र विरासत नै डगमगाएको, सिंहासन नै हल्लिएको हल्लाउने अवस्था भएको हुनाले अहिले चाहिँ पुराना टेस्टेड अनुहारहरू किन भन्दाखेरि अत्यन्त चाहिँ भ्रमित र चाहिँ अब कतिखेर कुन खालको परिस्थिति जन्मिने हो भनेर चाहिँ सशङ्कित र चाहिँ कानुनी कटघरामा परिन्छ। जनताले पनि हामीलाई परास्त गर्छन्। हाम्रो अस्तित्व र हाम्रो राजनीतिक जीवन हामीले जनता र राष्ट्रको र मुलुकको लागि नभएर हामीले हाम्रो सन्तति र आफ्नै भरण पोषणका लागि गऱ्यौँ। आज चाहिँ एउटा मेयरले हामीलाई सबक र शिक्षा दिएको अवस्था छ। यसलाई हामीले मनन गर्नुपर्छ भन्ने सोच नभएर उसलाई कसरी बन्धक बनाउन सकिन्छ र बालेनको चाहिँ बाटोलाई कसरी अवरोध गर्न सकिन्छ भन्ने खालको दृष्टान्तहरू चाहिँ आइरहेका छन्। तथापि त्यसले केही असर गर्दैन, किन जनताको भारी बहुमत एउटा प्राप्त गरेका स्वतन्त्र मेयरको रूपमा आएका बालेन्द्र शाहले मुलुककै एउटा के भन्दा एउटा सांस्कृतिक, ऐतिहासिक र चाहिँ मौलिक सहरलाई विश्वको मापदण्डमा ल्याउनको लागि जुन अगाडि बढेका छन् त्यसमा जनताको हरेक चाहिँ व्यक्ति विशेषको समर्थन पनि छ र उनी वास्तवमा सच्चा अभिभावकीय रूपमा एउटा नेतामा हुनुपर्ने गुण, सहनशीलता, जनताप्रतिको वफादारिता, एउटा राज्यको चाहिँ उत्तराधिकारी भएर एउटा अभिभावक भएर चाहिँ आफ्नो जनताहरूलाई दिनुपर्ने सेवा, असहाय दुखी, दीन दुखी यस्ता चाहिँ पीडामा परेका, शोषणमा परेका, बाल शोषण भनौँ यौन शोषणमा परेका यस्ता चाहिँ असहाय व्यक्तिहरूलाई जुन एउटा मलमपट्टि दिएर उनले एउटा चाहिँ वास्तवमा के भन्दा भगवान्को रूपको रूपमा स्थापित भएका छन्। उनलाई नमन पनि छ, सम्मान पनि छ। उनको चाहिँ अभियानको यात्रालाई चाहिँ सम्पूर्ण नेपाली मात्रै नभए देश विदेशमा रहेका 3 करोड नेपालीले समर्थन साथ दिएका छन् र दिनु पनि पर्दछ। बालेन जस्ता युवाहरूको उदयले नै देशलाई के भन्दा रूपान्तरण र चाहिँ स्थायित्व र सुरक्षित गर्ने एउटा चाहिँ अस्त्र बन्न सक्छ होइन। यी टेस्टेड अनुहार विदेशीबाट यिनीहरू सञ्चालित भएका यी चाहिँ के भन्दा नेताहरूको चाहिँ पछि लागेर हामीले आफ्नो भविष्य र आफ्नो सन्तानको भविष्य बिगार्नेतर्फ नलागौँ र बालेन जस्ता यो भनौँ गोपी हमाल, बालेन, हर्क साम्पाङ र रवि लामिछाने जस्ता नेतृत्वहरूलाई समर्थन गरेर युवाहरूलाई अगाडि बढेर एक भएर फुटेर होइन जुटेर जुटेर देशको चाहिँ अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद र राष्ट्रिय नेपाल मातृभूमिलाई जोगाउनको लागि एकबद्ध भएर, कटिबद्ध प्रतिबद्ध भएर माटोको टिको लगाएर अगाडि बढ्नु, युवा नै अगाडि बढ्नु बाहेक विकल्प छैन। हामीले देखेको दृष्टान्त पनि हो, राजनैतिक विश्लेषण पनि हो, राजनीतिक बहुधरातलीय राजनैतिक परिस्थिति पनि हो। अहिले त हामीलाई खोज्ने अवस्था आइसक्यो, मेरो देश कहाँ छ, मेरो भूगोल कहाँ छ, मेरो संस्कृति कहाँ छ, मेरो मौलिकता कहाँ छ, मेरो सनातन परिस्थिति कहाँ छ, हाम्रा पुर्खाले दिएको हाम्रो चाहिँ शिक्षा कहाँ छ, पद्धति कहाँ छ, हामी को हौँ, हाम्रो पहिचान कहाँ छ भन्ने खालको, हाम्रो भाषा कहाँ छ भन्ने खालका चाहिँ कुराहरू खोज्ने अवस्था भइसक्यो। आज तपाईँको चाहिँ 80% मिसन चाहिँ भारतले चाहिँ शिक्षाको माध्यमद्वारा अवैधानिक तरिकाले हजारौँ चाहिँ स्कुल खोलेर चाहिँ के भन्दा नेपालको चाहिँ नागरिकहरूलाई, नेपालका जनताहरूलाई एउटा विपरीत शिक्षा दिएर नेपालप्रतिको वितृष्णा फैलाएर अघोषित रूपमा यहाँ स्वयं चाहिँ के भन्दा राजदूतावासमा रहेका राजदूतदेखि लिएर कर्मचारी भनौँ सैनिकसम्मले सूचना बिक्री गरेका कुराहरूलाई इन्भेस्टिगेसन भएका कुराहरू छन्। त्यसैले यो देशमा रहेका मन्त्री, पूर्व मन्त्री, सांसद, उच्च अधिकारीहरू पनि देशलाई विखण्डन गर्ने कुरा, देशको सूचना प्रभाव विदेशीलाई बेच्ने कुराहरूमा अगाडि बढेको देख्दा यो देशलाई यसरी चाहिँ यिनको बाजेको वृत्ता र चाहिँ आफ्नो पैतृक सम्पत्तिको रूपमा यिनले के गरे कपो भोजन गरेका छन्। अब जनता नै खबरदार भएर बालेन जस्ता युवाहरूले अब देशलाई बचाउने, मुलुकलाई हँसाउने, मातृभूमिको अस्मिताको रक्षा गर्ने र गाँस बास सुरक्षाको व्यवस्था गर्ने, युवाको रोजगार गर्ने र भ्रष्टाचारलाई के भन्दा कानुनी कटघरामा ल्याउने, देशको चाहिँ मिचिएका भूभागहरू, यिनले बेचेका भूभागहरू फिर्ता गर्ने, 2/3 बहुमत ल्याएर भनौँ के भन्दाखेरि राष्ट्रघात गरेका सन्धिहरूलाई पनि खारेज गर्ने खालका परिस्थिति अहिले देख्ने रणनीति बनाएर अगाडि बढ्नुपर्दछ। यदि हामीलाई देश चाहिन्छ, मुलुक चाहिन्छ, हामी देशमा रहने हो, हामी यो मातृभूमिलाई हामीले चाहिँ के भन्दा सुरक्षित र संरक्षित गर्ने हो र यो मातृभूमिका हामी सन्तान हो, नेपाल आमालाई बचाउने हाम्रो दायित्व र कर्तव्य र हामी सन्तति हौँ भन्ने हामीलाई लाग्छ भने अब निष्ठा र प्रणका साथ अगाडि बढ्नुपर्छ। भ्रष्टाचारी विदेशी चाहिँ के भन्दा एजेन्टहरूलाई खेद्नु बाहेक विकल्प छैन यो राज्य। हेर्नुहोस्,
पनि यो सुन्नु, पछिल्लो समय गिरिबन्धुको प्रकरण खुब उठेको थियो। अहिले गिरिबन्धुकै सञ्चालकमध्ये एकजना छत्र गिरीले चाहिँ आज पत्रकार सम्मेलनमा के भन्नुभएछ भने गिरिबन्धुको जग्गा सरकारी होइन भन्नुभएछ कि। बडो अचम्म लाग्यो सर होइन। अब हदबन्दीभन्दा बढी जग्गा उहाँहरूले राख्न पाउनु भएको, सरकारले त त्यसलाई स्वीकृत गरेर दिएको हो होइन, त्यो जग्गा उहाँहरूको निजी नै हो। तर उहाँहरूको जस्तै गरी अरू आम नर्मल पिपलहरूको पनि त सयौँ बिघा जमिन त सरकारले लिएको थियो भूमि सुधारको उसमा।
हदबन्दीको नातामा 2000
हदबन्दीभन्दा बेसी जग्गा त तपाईँको भूमि सुधार ऐन अन्तर्गत चाहिँ भूमि सुधारले लिएको थियो त्यति बेला। अब अहिले उहाँहरू त्यो त हाम्रो जग्गा हो, निजी, हाम्रो बाबुबाजेले खर्चेर आर्जेको जमिन हो भन्नुहुन्छ। त्यसो भए त्यो गरिब किसानहरूको जग्गा चाहिँ दिनु पर्दैन। आज ती गरिब किसानहरू सयौँ बिघा भएका गरिब किसानहरू एक कट्ठा जमिन पनि नभएको अवस्थामा छन्। त्यही भूमि सुधारले गर्दा उनीहरूका सन्तान भए, दर सन्तान भए, सबैमा बाँड्दाखेरि सबै जोगी भए। अब हेर्नुहोस् त उहाँहरू चाहिँ फेरि भाले पल्टिनुहुन्छ, यो त सरकारी जग्गा होइन भन्नुहुन्छ। कस्तो अचम्म, म त छक्क परेँ। एउटा प्रयोजनको लागि उहाँहरूलाई विशेष प्रयोजनको लागि केही समय तपाईँहरू उद्योग चलाउनुहुन्छ भने उद्योग चलाउन्जेललाई चाहिँ दिएको हो नि त राज्यले। उद्योग सके पछाडि त त्यो सरकारी स्वामित्वमा आउँछ भनेर सर्वोच्चले बोलिसक्यो। यो के हो सर?
यस्तो हो सर, के त भन्दाखेरि घटनालाई डाइभर्सन भन्छ कि। हेर्नुहोस्, अब किन भन्दा ठुल्ठुला हस्तीहरू परिरहेछन् त, ललिता निवासका कुराहरू आए, गिरिबन्धु टिसका कुराहरू आए, टिकापुरको चाहिँ अब भनौँ आर्जु राणाका कुराहरू पनि आए होइन।
यो त सिधा सिधा खाने प्रपञ्चै देखियो। यो उहाँहरूले त नदिने प्रपञ्च त यो त हाम्रो जग्गा हो भन्दाखेरि चाहिँ
अब यो के भन्दा अब के भन्दा जस्तै अब केपी शर्मा ओलीजीले के उहाँको पालामा, उहाँको कार्यकालमा पद्म अर्याल चाहिँ भूमि सुधार मन्त्री हुँदाखेरि सट्टापट्टा त ऐन कानुन नै चाहिँ के भन्दाखेरि परिवर्तन गरेर 105वटा कम्पनीलाई चाहिँ हस्तान्तरण गरेका कुराहरू पनि आज बयान दिएको छ, उनले पाएको अवस्था पनि छैन। तथापि चाहिँ अब आरोप के छ भन्दा 19 बिघा र 51 बिघा काङ्ग्रेसले चाहिँ अपचलन गरेका कुराहरू पनि आएका छन्। त्यो हुनाले के त भन्दाखेरि यो चाहिँ अहिले के भन्दा जुन एउटा बालेनजीले चाहिँ के भन्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई तपाईँको नेतृत्वकालमा भएको अवस्था हो, तपाईँको संलग्नता होला नहोला प्रमाण जन्ने कुराहरू हुन्, तपाईँको मन्त्रीबाट चाहिँ कुराहरू भएका छन्। त्यसले गर्दाखेरि यो चाहिँ 10,000 करोड बराबरको चाहिँ हिँड्ने राष्ट्रिय सम्पत्ति हो, यसलाई चाहिँ यी बयाना फिर्ता गर्नु पऱ्यो या भनौँ कि राष्ट्रिय सम्पत्ति फिर्ता हुनुपर्छ। यो कुनै के भन्दा पैतृक सम्पत्ति पनि कुनै व्यक्तिगत सम्पत्ति पनि राष्ट्रिय सम्पत्ति हो। त्यही राष्ट्रिय सम्पत्तिलाई तपाईँले चाहिँ के भन्दा आफ्नो अनुकूल व्यक्तिलाई बेच्नको लागि ऐनै परिवर्तन गरेर सट्टापट्टाद्वारा ऐन संशोधन गरेर अगाडि बढेको अवस्थामा अहिले त व्यक्तिले मेरो जग्गा हो फिर्ता हुनुपर्छ भनेको के भन्दा भएको नौटङ्कीलाई डाइभर्सन गरेको अवस्था हो।
होइन कसो
यसमा केपी शर्मा ओली दोषी हुनुहोला नहोला त छुट्टै पार्ट हो, that is the भनौँ पार्ट अफ the investigation. तथापि यो त राज्यको जग्गा हो नि त, राज्यको जग्गा राज्यमा फिर्ता हुनुपर्छ। त्यो अझ भन्ने हो भने त तपाईँको के भन्दा त्यो गिरिबन्डी टी स्टेट भन्दा बित्तिकै त विशाल तपाईँको के भन्दा त्यो के भन्दा औद्योगिक चाहिँ यो क्षेत्र हो, तपाईँ चिया उत्पादन गर्ने चाहिँ भूमि हो भने त्यस्तो त अरबौँको चाहिँ यसमा बदमासी हुँदाखेरि जब बालेनले चाहिँ कुराहरूले भनौँ जुन स्ट्याटसमा आए त्यसलाई पनि विरोधमाथिको विरोध भयो। एउटा प्रधानमन्त्रीसँग भएको व्यक्तित्वले आफ्नो एउटा थालेन।
होइन, सर्वोच्चले त्यत्रो आदेश दिइसक्यो, हेर्नु न, सर्वोच्चले आदेश दिइसक्यो यो गैर कानुनी हो।
अब सर्वोच्चले के भन्दा अनि गैर कानुनी हो, यसलाई चाहिँ छानबिन गरेर चाहिँ सरकारी दायरामा ल्याउनु पर्छ भनेर आदेश दिएको अवस्थामा अब यो त चाहिँ अनुसन्धानको प्रक्रियामा आएको बाटो हो भने यसमा चाहिँ मेरो जग्गा हो फिर्ता गर्नुपर्छ भनेर के भन्दा यो आएको घटनालाई डाइभर्सन गर्ने, जस्तै कैलाश श्रीयोगीजीलाई नागरिकता प्रकरणमा कारवाही भइसकेपछि अब सम्भव श्रीवाजीले चाहिँ माइतीघरको घटनाक्रमलाई उजागर गर्दा मलाई प्रेसर आएको थियो, मैले लेख्न बनाएको थिएँ, अनर्गल कुराहरू आयो, यो काउन्टरमाथि काउन्टर, फन्डामाथि फन्डा म उचालेर चाहिँ एउटा घटनालाई चाहिँ एउटा डाइभर्सन गर्ने, एउटा के भन्दा घटनालाई घुमाउने एउटा चक्रव्यूह मात्र हो।
अब अचम्म त
हेर्नुहोस्, यहाँ त कसैको नाममा केही विरोध आयो भने के हुन्छ, पत्रकार सम्मेलन भइहाल्छन्। सुनकाण्डमा कसैको नाम आयो भने महाराजीले चाहिँ अब पहिला पत्रकार सम्मेलन गर्नु, अहिले श्री केस्टेलमा चाहिँ के भन्दा ठुलो विरोध भयो, फेरि पत्रकार सम्मेलन भयो। अब यो दीपक मल्होत्राको नाम आयो, त्यहाँ पनि पत्रकार सम्मेलन। यो त बडो राम्रो भएको छ त हेर्नुहोस्।
साँच्चै तपाईँको पनि आयो कि श्रीकेश तेल त तपाईँले पनि लाउनु भयो होला नि,
मैले त लाइन हेर्नु, लाइन होइन, लाइन महँगो 3000 4000 पर्ने कहाँ सकिन्छ लाउनुहरू, बरु हजुर लाउनु पर्ने के।
लाउनु भयो अलिअलि लागु भयो हुन्थ्यो। तपाईँको त म पनि कहाँ अफोर्ड गर्न सक्छु, फ्रीमा दिएर यसो लाइन थियो कि है
होइन, मलाई पनि त्यो कुराहरू आए। अब त्यहाँ त प्रधानमन्त्री, राष्ट्रपति, नायक गायक चाहिँ सेलिब्रेटीहरूले चाहिँ किनेर पुरा विज्ञापन गरेर चाहिँ होइन, अब तपाईँको त इन्डियाबाट आयात भएर चाहिँ भित्री बाहिरी मेड इन इन्डिया, India Nepal यावत कुराहरू भइसकेपछि लेखेको छ, लेखेको छ।
होइन। तर अब ए मेड इन इन्डिया लेखाएको छ त्यसमा,
अरू कुरो के छ भन्दाखेरि त्यसमा तपाईँको चाहिँ त पीडित मान्छेहरूले नै अब हाम्रो कपाल पनि उम्रेन, हेर्नुहोस् अब यो हुँदा पनि भएन भनेको छ त।
इन्डियामा बेच्नेवाला छ होइन। कपाल त अहिलेसम्म कुनै पनि तपाईँको त्यो त्यसले उम्रिन्छ
अब त्यो प्राकृतिक कुरा, नेचुरल ललाई तपाईँले ललकार्न सक्नुहुन्छ, प्राकृतिक कुरालाई अब कपाल रोपेर रोपिन्छ भने ऊ याद प्रकारका कुराहरू
होइन। कपाल झर्न केही हदसम्म रोकिन्छ होला होइन। अब किनभने तेल तपाईँको केही कुनै समस्याले कपाल झरेको छ भने कपाल झर्न रोकिएला, तर कपाल उम्रेको चाहिँ इतिहास कहीँ पनि छैन भन्छन् होइन।
त्यो बेग्लै कुरा हो, हुनै सक्दैन नि तपाईँको नट, किन यो त कपाल त माटो त होइन, हेर्नुहोस्
मैले यसो हेर्दाखेरि गुगल सर्च तर नेपालको त फेरि अद्भुत माटो, नेपालमा अद्भुत जडीबुटीहरू पाइन्छ, त्यसकारण यो विरोध गर्छौ तिमीहरू भनेर फेरि जुत्ताको माला लाउनु पर्छन् हामीलाई। उहाँ नेपाली ब्रान्डिङ रे, यो नेपाली ब्रान्डिङ गरेको कुरा देश विदेशमा गइरहेछ, तिमीहरू फोकटमा विरोध गर्छौ भने हिजो फेसबुकमा एकजना साथीले लेख्नुभयो
होइन, ठिक होइन। हामीले विरोध गरे होइन, हामीले विरोध गरे के गरे होइन, आएका सामाजिक सञ्जालमा आएका कुरालाई श्रीकेश तेल ठिक छ, उसलाई भनौँ अब उत्पादकत्व राम्रो छ, कपाल उम्रिन्छ त प्रमाणित छ भने म हाम्रो भनाइ के छ, उहाँको दर्ता, राजस्व, भ्याट, भन्सार यावत कुराहरू
होइन, उहाँको त्यत्रो कारखाना रहेछ, सबै छ नि, सबै छ
यावत कुराहरूलाई व्यवस्थापन गरेर यदि ल्याब हामीले उहाँको लागि दोष लगाउनु भन्दा पनि हामीले के भनेका छौँ भन्दाखेरि दोषमाथिको दोष भन्दा पनि ल्याब टेस्ट गरौँ।
होइन, स्पष्ट
ल्याब टेस्ट गराउँदाखेरि त्यसमा केमिकल खराब छ, त्यसले चाहिँ ए भाइ दिमागमा लगाउने भने त ब्रह्माण्ड हो नि, यो ब्रह्माण्डमा चाहिँ के भन्दाखेरि गलत चिज पऱ्यो भने त भोलि मान्छे के हुन्छ भन्दा डिप्रेसन हुन्छ, मान्छे के हुन्छ बौलाउन सक्छ, मान्छे मर्न सक्छ।
होइन। डाक्टर पनि रहेछन्, एउटा डाक्टर पनि रहेछन् एउटा
त्यो नै जोक चाहिँ होइन कि सर, जोक होइन, तर हामीले ल्याब टेस्टबाट प्रमाणित गरेर यो अहिले आएको सामाजिक सञ्जालमा आएको यो ठगी प्रकरण हो कि वास्तविकतामा त अनुसन्धानको पाटोबाट क्लियर गर्दा त राम्रै हो नि त।
होइन यस्तो
हाम्रो त विरोधमाथिको विरोध होइन,
ल्याब टेस्ट स्याब टेस्ट छ अरे, डक्टरहरूले पनि रेकमेन्ड गर्नुभएको छ। तर अब यदि त्यो कपालै उम्रिन्छ भनेर चाहिँ त्यो गलत प्रचार चाहिँ नगरे हुन्थ्यो भन्ने मात्रै हो हामीलाई होइन। अब तेल बेचेर त के फरक छ, संसारले बेचिरहेछन् होइन, ऊ के विदेशी साबुन बेचिरहेछन्, विदेशी प्रोडक्ट बेचिरहेछन्,
होइन हाम्रो भनाइ होइन। अनि नबेचेकोले होइन, हामीले त खोज्दै गएको होइन। त्यहाँ त कस्ता कस्ता कुरा आयो भन्दाखेरि युवराजी, त्यहाँ जाने मान्छेहरू केही भनौँ, मान्छे नभनौँ, पैसा लिने, यो गर्ने, बार्गेनिङ गर्ने, अनि यस्ता यस्ता कुरा पनि आए।
त्यो मैले थाहा पाएँ त्यो के व्यक्तिहरू चाहिँ अनि अनि के गर्दो अनि के गर्दो रहेछ त्यही त।
अब यो बाबा त उहाँ जब त श्रीकेश तेलबाट पैसा पनि अब लाखौँ खाएका कुरा पनि आयो, नाम चाहिँ नभनौँ, यो त राम्रो विकृति भयो, विकृतिजन्य अवस्था भयो, त्यसलाई क्लियरेन्स हुनुपर्छ भन्ने हाम्रो एउटा त्यो ध्यान आकर्षण हो नि त।
अनि
हाम्रो श्रीकेश तेलप्रति कुनै विरोध र प्रतिविरोध होइन। यो के हुनुपर्दा भनौँ सर्वमान्य सर्वग्राही भनौँ के हो त भन्ने कुरा त छर्लङ्ग हुनु पऱ्यो नि त भन्ने हाम्रो त बात ऊ हो।
त्यो समस्या कहाँ भइदियो भने त्यही घानमा लगेर चाहिँ युवराज खत्रीलाई पनि मुस्लिने भयो। के भने यसले पनि पैसा नपाएर विरोध गर्यो, यसले पनि यो गर्यो त्यो गर्यो भन्ने। अब हिजो एकजना साथीले लेख्नुभयो, राम्रै लेख्नुभयो, हाम्रो स्वदेशी प्रोडक्टलाई प्रोत्साहन गर्नुपर्छ, विरोध नगरौँ भन्नुभयो। अनि मेरो त 3 महिना भयो कपाल झर्न रोकेको भनेर उहाँले लेख्नुभयो।
अनि सर लौ न तपाईँको कपाल भएको एउटा फोटो यहाँ हालिदिनुहोस् न त फेसबुकमा भनेको, उहाँ मसँग यति रिसाउनु भयो, बम्किनु भयो होइन। उहाँको एउटै कपालै छैन कि, मैले अहिलेसम्म देखेको छैन उहाँको कपाल भएको फोटो। उहाँले फेरि कपाल झन् रोक्यो भन्नुभएको छ। अनि यहाँ हेर्न आउनुहोस्, मेरो त भर्र आएको छ भन्नुहुन्छ, के के भन्नुहुन्छ। यस्तो वाद विवादमा नजाउँ होइन। सत्य तथ्य तपाईँको प्रचार गर्दाखेरि पनि फेक इन्फर्मेसन राखेर प्रचार गर्न पाइँदैन कि। एउटै प्रोडक्टले केस कालो पनि हुने, एउटै प्रोडक्टले केस उमार्ने पनि, झर्न रोक्नेमा त म एकदम सहमत, किनभने तेल राम्रो छ तपाईँले लगाउनु भयो भने धेरै तेलहरूले चाहिँ झर्न रोक्न मद्दत गर्छ होइन, होइन रोक्छ।
केमिकल हुन्छ त्यसमा, केमिकलले असर गर्छ तपाईँको।
तर अब केही त्यो फेक प्रचारहरू नगरौँ भन्ने मात्रै मेरो एउटा सन्दर्भ हो। अरू उनीहरूले कमाउन् रमाउन्, हामीलाई नो, हामीलाई लिनु पनि छैन।
हाम्रो त मतलब छैन।
अनि केही व्यक्ति, अनि सुन्नु, अझ अलिकति भन्छु सुन्नु यहाँ, अझ केही व्यक्ति त फेरि के भन्छ भने एक दिन आएर मलाई युवराज सर लौ न है तेरिका यो त खत्तम बनाएछ, अरबौँ कमाइसक्यो, यसको विरोध गर्नु पऱ्यो भन्नुभयो।
हामीलाई हेर्नुहोस्, यो तपाईँ र मेरो नेचर के भन्दा
अनि मैले अन्तर्वार्ता पनि लिएँ, उहाँले फेरि अन्तर्वार्ताकै सन्दर्भमा जोडिहाल्नुभयो श्रीकेश तेल भनेर। अब मलाई के मतलब त्यो श्रीकेश तेल होइन, न मैले लाउनु न मैले थाहा पाउनु होइन। उल्टै बरु मेरो भाइहरूले उहाँ विदेशमा समेत लगेर बेचेका छन् कि, अस्ट्रेलियामा समेत। अनि एक हप्ता पछाडि उहाँ आउनुभयो, अनि के छ त सर श्रीकेशको हाल खबर भनेको त होइन, त्यो बारेमा चाहिँ कुरा नगरौँ न प्लिज।
ल उल्टो कुरा आयो फेरि, नगरौँ न प्लिज।
अनि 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 त्यही घानमा मलाई पनि मुछ्छन् क्या, अनि त्यो चाहिँ गर्न मिल्दैन भन्न खोजेँ मैले।
नै हाम्रो भनाइ के भन्दा श्रीकेश तेलको प्रोडक्सन नेपाली उत्पादन हो, अनि जडीबुटीको चाहिँ प्रयोग हो, राम्रो भनी प्राथमिकता दिनुपर्छ, मान्यता पाउनुपर्छ।
होइन, अलि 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 जेन्युन मान्छेले उत्पादन गरेको भए त ठिकै हो होइन। अब उहाँको पहिलाको विगतको ब्याकग्राउन्ड हेर्दाखेरि पनि क्यान्सरको दबाई भनेर उहाँले के के बेच्नु भएको कुरा त आएकै थियो होइन।
होइन, क्यान्सरको दबाई गरेर बेच्नु हो, डुप्लिकेट दबाईको कुराहरू भयो धेरै, अब व्यक्तिगत रूपमा नजाउँ, तर के त भन्दाखेरि सही कुरा सही हुन्छ, किनकि हावा होइन, हावा नचलिकन पत्ता हल्लिँदैन।
त्यही त होइन, उहाँ आफै आउनु भएको छ,
हेर्नुहोस्, there is something wrong छ हेर्नुहोस्।
तर फेरि उहाँकै तालु पनि राम्रो रहेछ है।
म हो त्यो हुनाले चाहिँ के त भन्दा
मैले उहाँकै तालु पनि फेरि देखिरहेको छु नि त पत्रकार सम्मेलनमा, एभरेस्ट होटलमा गर्नुभएको रहेछ पत्रकार सम्मेलन होइन।
हो त्यत्रो चाहिँ धनाढ्य मान्छेले एभरेस्ट 5 स्टार वा सानोतिनो ठाउँमा गर्ने कुरै भएन, गर्नुभयो, उहाँप्रति हाम्रो विरोध होइन, उहाँसँग हाम्रो कुनै बार्गेन पनि होइन। तर के भन्दा जब समाजमा अथवा जनतालाई नकारात्मक असर पर्ने शारीरिक रूपमा मानसिक रूपमा त्यो कुरा आउँछ भने तपाईँ हामी एउटा सचेत वर्गले चाहिँ उजागर गर्नै पर्छ। सत्य के हो, दुधको दुध पानीको पानी, जस्टिफिकेसन हुनुपर्छ, ल्याब हुनुपर्छ। यदि गलत छ भने चाहिँ कानुन बमोजिम कारवाही हुनुपर्छ, सही छ भने पनि गलत प्रचार हुनु हुँदैन। उहाँले चाहिँ उत्पादनलाई प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। न लेना न देना, हेर्नुहोस्, न तपाईँलाई लेना छ न मलाई देना छ, सत्य त चाहियो नि त।
होइन होइन, दुर्गा सुन्नु न, मलाई त दुर्गा प्रसाईले पटक पटक फोन गर्दा पनि दुर्गा प्रसाईको के भन्छ मन नपरेको कुरामा विरोधै गर्छु, बालन शाहको पनि मन नपरेको कुरामा त विरोधै गरेको छु, रवि लामिछानेको पनि मन नपरेको कुरामा विरोधै गरेको छु कि। किनभने आफूलाई यदि चित्त बुझ्दैन, आफ्नो मनले लाग्दैन भने चाहिँ हामीले यस्तो पनि हुनसक्छ है, यहाँ गलत नियत हुनसक्छ भनेर त देखाइदिनुपर्छ नि। यो चाहिँ गलत भयो त भनिदिनु पऱ्यो नि त।
अनि यस्तो हो, यो त विरोधको होइन, यसो जसले एउटा कुरा के भन्नुहोस्, मैले कुनै व्यक्ति विशेषको नाम नल्याउँ होइन, रहेको कुरो के त भन्दा व्यक्ति विशेषलाई तपाईँले विरोध तपाईँ होइन, तपाईँले सुन होइन, ठिक छ, च्यालेन्ज गर्नै पर्छ नि, त्यो जे हो तथ्य हो, सही हो, जुन कुरा हो जनताले देखिरहेको छ, त्यो धेरै कोट्याउने कुरो होइन।
अब जे कुरा नि उचालिरहने अनि जे पनि हो यो नेपाली प्रोडक्ट होइन। मैले त स्पष्ट भनेको छु, मैले भने तपाईँको सन्दर्भमा दुर्गा प्रसाईको मैले ओपन च्यालेन्जै गरेँ
किन भन्दा मान्छेले के त भन्दा तपाईँको विरोध गऱ्यो भने किन विरोध गरौँ, म कमजोरी छन्, जसले विरोध गर्छ त्यो असल मित्र हुन्छ क्या, हेर्नुहोस् बुझ्ने मान्छेको लागि है, जसले किन उसले बाटो देखाउँछ नि त।
हो त।
अब उसले गलत बाटो हिँडिरहेछ, गलत बोलिरहेछ, गलत काम गरिरहेछ, ठिक गर्यो भन्छ भने त महान के भन्दा त्यो शत्रु। हामी त प्रष्ट वक्ता सुखी भए त हामी स्पष्ट दिशा निर्देशन गर्ने हो, वे अफ लाइन बताइदिने हो, कमी कमजोरी सुधार अगाडि बढ्नुहोस् भनिदिने हो। अब मान्नु नमान्नु त्यो अब उनीहरूको पाटो हेर्नुहोस्। तपाईँले जस्तै मैले पनि के भन्दा मैले अहिले जसलाई समर्थन गरेको छु, जसले राम्रो गरेको छ समर्थन, म कुनै पार्टीको झोला बोकेर हिँडेको पनि छैन, कसैको कप चिया पनि खान्छ, लेना पनि छैन, देना पनि छैन। देश रहनुपर्छ, मुलुक रहनुपर्छ, अन्याय अत्याचारको अन्त्य हुनुपर्छ, जनता सुशिक्षित हुनुपर्छ, घाँसबास कपासको ग्यारेन्टी हुन्छ, युवाहरूले स्वरोजगार यही देशमा पाउनुपर्छ, यहाँका अपार सम्पदालाई व्यवस्थित गर्नुपर्छ, यहाँको जडीबुटी जडीबुटीको अन्तर्राष्ट्रिय बजारमा चाहिँ विश्वव्यापी रूपमा चाहिँ उत्पादन र बिक्री वितरण चाहिँ धनार्जन हुनुपर्छ, पानीको चाहिँ व्यवस्थापन हुनुपर्छ, हिमालको चाहिँ यहाँ त अवस्था आइसक्यो। आज कता कता त्यो हिमाल चढ्दाखेरि पनि स्वीकृति देखेर त्यहाँ पनि त्यहाँ पुरा चाहिँ अब दुईवटा शेर्पा भाइहरूले चाहिँ अनेक चाहिँ के के गरेर चाहिँ तपाईँको चाहिँ 40 के पार्टी के भन्ने आएको थियो। त्यो आरोहणमा त पुरा घोटाला, या त सगरे माछा पनि बेचे कि भन्ने शङ्का लाग्न लागेन। यो यस्तो जता हेरो हेरो के भन्दा सिन्डिकेट छ हेर्नुहोस्, यो देश कसरी चल्ने, शासन विधि के, प्रणाली के, यो खालको परिस्थितिले गर्दाखेरि चिरफार हुनु पऱ्यो, जनताले चाहिँ समानुपातिक न्याय पाउनु पऱ्यो, अब तपाईँको चाहिँ कृषिमा आत्मनिर्भरता हुनु पऱ्यो, शिक्षामा डाइनेस्टिक चेन्ज हुनु पऱ्यो, भ्रष्टाचारको अन्त्य हुनु पऱ्यो, सबैले चाहिँ घाँसबास कपासको ग्यारेन्टी हुनु पऱ्यो, तपाईँ हामीले चाहिँ सही माने नागरिक भएर बाँच्नु पाउनु पऱ्यो। हाम्रा पुर्खाले मरेर रगत चाहिँ बगाएर चाहिँ दिएको यो चाहिँ एउटा वीरता वीर गाथाले भरिपूर्ण रूपमा हस्तान्तरण गरेको यो मातृभूमिलाई तपाईँ हामीले सुरक्षित गर्नु पर्यो भन्ने नै हाम्रो चाहना हो, राष्ट्रवादी चिन्तन हो। हाम्रो कसैप्रति विरोध प्रतिविरोध होइन। जसले गल्ती गर्छ उसलाई हामीले छोड्नेवाला छैनौँ। अब चाहे चाहिने अब कालो मोसो लाओ, चाहे जुत्ता माला लाओ, चाहे गोली नै हानौँ, चाहे छुरी नै हानोस्, किन भन्दा हाम्रो प्रष्ट वक्ता हो, हाम्रो लेना पनि छैन देना पनि छैन। किन छैन भने हामी चाहिँ यो देशको मुलुकको लागि चाहिँ जसले राम्रो गर्छ उसलाई सम्मान गर्ने हो, उसलाई होमा हस्त गराउने हो, उसलाई सुझाव सल्लाह दिएर चाहिँ काँधमा बोकेर अगाडि बढाउने हो। जसले गल्ती गर्छ त्यसको ढाड सेक्ने नै हो, विचारको ढाड, एउटा प्रति विचारको चाहिँ प्रति संवादको चाहिँ परिस्थितिलाई अगाडि बढाउने हो। त्यो हुनाले के त भन्दा यहाँ चाहिँ सामाजिक सञ्जालमा अथवा बजारमा आउने चाहिँ विकृति विसङ्गतिको जस्टिफाई हुनुपर्छ। राइट रङ के हो, सत्यता के हो भन्ने कुराहरूलाई जनताले बुझेर जानुपर्छ। जनताले पनि यो बाटो यसको पछाडि हिँड्दाखेरि मलाई फाइदा के हुन्छ अथवा देशलाई फाइदा के हुन्छ, यसको चाहिँ यो गति परिस्थिति के छ भन्ने कुरा त जनताले पनि विश्लेषण गर्नु पर्यो। सधैँ चाहिँ पार्टीका बन्धक भएर अब भनौँ गोठा के अरे पशु भएर चाहिँ बाँधिएर बस्नु त भएन। चेतनशील नागरिक बन्नु पर्यो, जवाबदेही हुनु पर्यो, इमान्दारी हुनु पर्यो। राष्ट्र रहेन हामी रहन्छौँ, यो राष्ट्र मेरो हो, यो राष्ट्रको चाहिँ मेरो हक लाग्छ, अंश लाग्छ, देशलाई बचाउनु पर्छ। युवाहरूले आफ्नो राजनैतिक र तपाईँको चाहिँ हरेक चाहिँ अधिकारलाई के भन्दा यही देशमा चाहिँ राजनैतिक रूपमा अथवा सामाजिक रूपमा भनौँ आन्दोलन गरेर हस्तक्षेप गरेर यो देशलाई बनाउने चाहिँ प्रतिज्ञा गर्नुपर्छ भन्ने हाम्रो ठाउँमा यो युवालाई रोक्नुपर्छ। जब युवालाई विदेश पठाएर देश कसले बनाउँछ, यो चाहिँ बुझ्नुपर्ने कुरा हो। यहाँ नीतिगत रूपमा देशका युवाहरूले बेचिरहेका छन्, हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्नुपर्छ, देशलाई जसले राम्रो काम गर्छ उसलाई सम्मान गर्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ भन्ने हाम्रो धारणा हो। तर तथापि चाहिँ यति भन्दा भन्दै पनि नबुझेर गलत बाटो लाग्नु भनेको भोलि एक्सिडेन्ट भएर चाहिँ अकालमा ज्यान गुमाउनु हो भन्ने हाम्रो चाहिँ तर्क वितर्क सुझाव र सन्देश पनि हेर्नुहोस्।
अब हिजो संसदमा माननीय ज्ञानबहादुर शाहीजीले त रविलाई ओपन च्यालेन्ज दिनुभयो त, अहिलेसम्म जीबी राईलाई पक्राउ किन नगरेको भनेर उहाँले बोल्नुभयो। अब रविजी पनि खोइ जीबी राईलाई चाहिँ पक्राउ नगरे पक्षमा हुनुहुन्छ क्या हो सर? उहाँको खै त्यो ऊ देखिन है, इनिसिएटिभ देखिन है जीबी राईलाई पक्राउ गर्ने।
यस्तो हो। अब इनिसिएटिभका कुराहरू के छ भन्दा नेपालको सरहदभित्र रहेको अवस्था हुन्थ्यो भने समयमा अब तपाईँ हामीले पनि अब औँलो ठडाउने आवश्यकता हुन्थ्यो। अब यसमा के छ भन्दा जीबी राईकोले मात्र नभएर यसमा चाहिँ 25-30 जना चाहिँ ठगहरूको चाहिँ नि अस्ति मैले कता सुनेको थिएँ 3 खरब हिनाबिना गरेका चाहिँ व्यक्तिहरूको नाम छ, हेर्नुहोस् है। तिनीहरूको नाम अहिलेसम्म आएको अवस्थामा देख्दिनँ। अब यो पालो सरकारको पालो पैँचो गर्नुहुन्छ भने विगतमा नै यो प्रकाण्डबाट चाहिँ भगाइएको, नीतिगत रूपमा भगाइएको, जनताको पैसा लुटाएर यो सबै चाहिँ नेताहरूको बाँडफाँडको अवस्था पनि त्यहाँ विद्यमान छ। जीबी राई हाई प्रोफाइल नेतृत्वको चाहिँ के भन्दाखेरि संरक्षण र चाहिँ सहकार्य चाहिँ भागबन्डामा छन्, हेर्नुहोस्, ध्रुव सत्य कुरा हो। अब अहिले मैले मलेसियामा, कहिले झन् दुबईमा, कहिले के कति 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 48 करोडको घर रे के गाडी यावत कुराहरू आइरहेछ बजारमा होइन। अब मलेसियाको कुरो के हो भन्दा देशको सुरक्षा प्रमुखले नै अब हाम्रो सुपुर्दगी सन्धिको अभावले गर्दाखेरि हामीले प्रयास गरिरहेका छौँ, इन्टरपोलबाट हाम्रो रेड कोरोना नोटिस पनि जारी गरेकै अवस्था हो भनेर चाहिँ प्रहरीले चाहिँ लागेको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के त भन्दा यो मान्छे चाहिँ हेर्नुहोस् पक्राउ निगरानी नभएको अवस्था छैन। हेर्नुहोस्, यसमा चाहिँ के भन्दा विदेशी एजेन्टहरूबाट यो कतै घेराबन्दीमा परेर कसरी यसलाई चाहिँ पर्दाफास गर्ने या कसरी चाहिँ भनौँ ऊ गर्ने खालको एउटा दाउपेचको अवस्था पक्कै पनि छ। यसमा रविले पक्राउ गरेनन् भनेर ज्ञानेन्द्र शाहीले त फ्याप्या फ्याप्या गरेर बाखो कराए जस्तो कराएर त अर्थ छैन। हेर्नुहोस्, किन भन्दाखेरि यो चाहिँ सत्य तथ्य बाहिर आएकै अवस्था हो। अब सहकारी प्रकरणमा रविले किन्तु न किन्तु परन्तु चाहिँ एउटा चाहिँ आफ्नै स्ट्यान्डबाजी बनाएर आफ्नै चाहिँ कालखण्डमा गरेका भ्रष्टाचार, दुराचार, अन्याय, अत्याचार, राष्ट्रघात विभिन्न खालका यी दोषहरूलाई चाहिँ लुकाउनुको लागि चाहिँ विभिन्न खालका संसद अवरोधदेखि लिएर यो स्ट्यान्डबाजी भएको अवस्था पनि हो। कान्तिपुर जस्तो मिडियाले एउटा व्यक्तिहरूलाई चाहिँ एउटा मृगला लखेटे जस्तै लखेटे पनि हो, लखेटी पनि रहेछ अझै होइन। त्यो हुनाले चाहिँ के भन्दा विषय सार एकातिर छ, कानुन एकातिर छ, परिस्थिति एकातिर छ। अब रविले पक्राउ गरेन भनेर सदनमा चिच्याएर भन्ने कुरो केही छैन। सबैको दायित्व भूमिका हो, प्रधानमन्त्री भूमिका हुन्छ। यसमा तपाईँको चाहिँ प्रहरीको, विशेष गरी प्रहरीको भूमिका हुन्छ। निर्देशन गर्ने चाहिँ गृहमन्त्रीको काम हो। गृहमन्त्री स्वयं गएर पक्र्ने अवस्था त बन्दैन। अब यसमा नलागेको अवस्था मेरो चाहिँ अब के भन्दा इन्फर्मेसनमा चाहिँ यसलाई चाहिँ भनौँ दत्त चित्तका साथ चाहिँ गृह प्रशासन र प्रहरीमा लागेको छ। हेर्नुहोस्, पक्राउ त हेर्नुहोस् 200% चाहिँ पक्राउ चाहिँ नि भएरै छोड्छ है, यो कुरो देखि बुझ्नु होला। अब इन्भेस्टिगेसन भएको कुराहरू यो गर्दैछ ऊ गर्दैछ यहाँ छ भनेर मैले तारिफ गर्नु होइन, ऊ गर्नु अब अर्थ छैन। Let have to wait, Jimmy Rai पक्राउ हुन्छ, तपाईँ विश्वास गर्नुहोस्। यसमा चाहिँ संसदमा कराएर चिच्याएर उफ्रेर यो गरे त्यो गरे भने स्ट्यान्ड गराएर टाउको ठोकेर त्यो बेमेलका कुराहरू तर्क वितर्क एकअर्कामा गाली गलत तुतु मम जो कुस्ती खेल्ने लडाइँ गर्ने साडी तान्ने यो चाहिँ भनौँ यो जिउती खेल्ने थलो भएको छ नि, यो चाहिँ संसद भवन। यो संसद भवनमा यिनीहरूले के गरे लड्ने कराउने। अब अहिले त अहिलेको अर्थमा बजेट हेर्नुभयो, अहिलेको अर्थमन्त्रीले अरू जेसुकै गरे पनि अहिले चाहिँ प्रतिपक्षी संसदहरूलाई बोलाएर तपाईँलाई कहाँ पानी चाहिन्छ कहाँ सडक चाहिन्छ धेरै दिन सक्दिनँ, तपाईँलाई 5-5 करोड रुपियाँ योजनामा राखिदिन्छु बनाएर चाहिँ बिचरा, यो त राम्रो पक्ष हो हेर्नुहोस् है। अब यो खाले कुरा पनि आएछ। अब बजेट त के त भन्दा पार्टीमुखी छ, नेतामुखी छ, हेर्नुहोस् यहाँ त जनतामुखी त केही पनि छैन। अब 2 खरब त बेरुजु भ्रष्टाचार भएकै छ। अब यो शिक्षामा चाहिँ अत्यधिक चाहिँ भ्रष्टाचार छ, कृषिमा अत्यधिक भ्रष्टाचार छ। यो देशको चाहिँ विकासको बजेट अब शून्य मात्रामा छ। यहाँ चाहिँ विकास उन्नति समृद्धि विद्यालय कलेज चाहिँ बाटाघाटा भनौँ कल कारखाना यावत निर्माण हुने अवस्था छैन। अब यिनीहरूले चाहिँ बजेट बनाउँछन्, आफ्नै मान्छे बिचौलिया मान्छेलाई ठेक्का दिन्छ, घुमाइ फिराइ खल्तीमा हाल्छन्। यो बजेट त घुमाइ फिराइ उनी खल्तीमा आउने हो, उनीहरूको खातामा जमाउने हो। अब देशमा अहिलेसम्म के विकास भयो? आज असारको 15मा बजेट सिद्धाउनको लागि हेर्नु बाटा बाटामा हिँड्दाखेरि कहीँ त ढल खोलेको छ, कहीँ गिटी फालेको छ, त्यो पैसा सिद्धाउनलाई हेर्नु मेसो अब पहिला गर्न सक्दैन भने यो त संस्कारको निरन्तरता मात्रै हो, यसमा कुनै तात्विक चाहिँ परिणति राख्दैन। हामीले 44-45वटा चाहिँ वस्तु ट्याक्स तिरेका छौँ। विश्वमा सबभन्दा यो गरिब देशका नागरिक विश्वमा सबभन्दा बढ्ता कर तिर्ने नागरिकको रूपमा हामी पऱ्यौँ। भ्रष्टाचारले चलाएको देशको त पहिचानमा हामी पऱ्यौँ। दक्षिण एसियाको सबभन्दा गरिब राष्ट्रमा हामी नै पऱ्यौँ। अब विदेशको ऋण चाहिँ अब बजेटहरू 12 खर्ब ऋण चाहिँ 12.5 खर्ब ऋण चाहिँ के भन्दाखेरि अब यो चाहिँ यो यहाँ जनताबाट राजस्व भनौँ न, जो यता भन्सार कर सरबाट उठाउने रे, जनताबाट उठाउने रे, अब 6 खर्ब चाहिँ विदेशबाट ऋण लिएर देश चलाउने रे भन्छ, देश भन्छ ऋण लिएर देश भन्छ भने खै त हाम्रो चाहिँ पूर्वाधार आज विश्वलाई चाहिँ लिडिङ गर्ने, विश्वमा वीर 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 पुर्खाको नाम कमाएको इतिहास रचेको नेपालीको अवस्था विश्वलाई ऋण बेलायत, जर्मन, दक्षिण कोरिया समेतलाई चाहिँ अब खाद्यान्न चाहिँ भनौँ सहयोग गर्ने देशको हालत यो हविगत कसले बनायो? यो देश कसले बिगार्यो? देशलाई बिगार्ने, देशको विकास नहुनुका बाधक को हुन्? यी बाधक, यी तत्त्वहरूलाई, यी चाहिँ कसिङ्गरहरूलाई, यी क्यान्सरहरूलाई पत्ता लगाएर यसलाई यो निवारण गर्नुपर्छ कि पर्दैन? यो जनताको काँधमा जिम्मेवारी आएको छ। यो देशको मूल शक्ति भनेको सेना हो। सेनामा हस्तक्षेप होइन, प्रक्रियागत अन्तर्गत जाने कुरालाई अगाडि जान दिनुपर्छ। सुरक्षात्मक रणनीतिलाई दरिलो भरपर्दो बनाउनुपर्छ। सुरक्षालाई चाहिँ पार्टीको चाहिँ के भन्दाखेरि यो भनौँ भ्रातृ सङ्गठन बनाएर सुरक्षालाई चाहिँ जहाँ जब यिनीहरूले चाहिँ प्रयोग गरेका छन् त्यही सुरक्षाका निकायले प्रयोग गर्नाले हरेक कुराहरू के भएछ भन्दा भत्ताभुङ्ग भएको छ। हुने अनुसन्धानका पाटाहरू पनि विपरीत तरिकाले गइरहेका छन्। त्यो हुनाले अहिलेको अवस्था के छ भन्दाखेरि अहिलेको समीकरण सरकारले विगतलाई भनौँ विगतबाट पाठ सिकेर वर्तमानलाई समीक्षा गरेर अब देशलाई मुलुकको हकमा, जनताको हकमा, नागरिकको हकमा र हरेक चाहिँ व्यवस्थापनको हकमा अगाडि वित्तीय, लघुवित्तीय, सहकारी आर्थिक अर्थतन्त्रलाई यो चाहिँ के भन्दा डगमगाएको अर्थतन्त्र तहस नहस भएको परिस्थितिलाई कसरी आर्थिक सबलीकरणतर्फ जाने भन्ने मूल मुद्दा र एजेन्डामा अगाडि नबढ्नु बाहेक विकल्प चाहिँ म देख्दिनँ। हेर्नुहोस्।
हस्, thank you very much Krishna sir.
धन्यवाद। जय जननी, जय मातृ।